नन्द मुकुन्द हरि नारायण हरि ओम।
वनमाली मुरलीधारी, वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी,
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। आओ रे गाओ रे गोकुल के प्यारे,
हो आओ रे गाओ रे गोकुल के प्यारे,
आओ रे गाचो रे रास रचाओ रे,
गाओ रे नाचो रे रास रचाओ रे।
हरि सुन्दर
नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, गोविन्द भगवानको
जय जय हो।
सुन्निनी गरेर जय भनिदिनुहोस् न है। आजको आनन्दको
जय हो।
राधा सर्वेश्वर भगवानको
जय जय हो।
परकाले अझै सुन्नु भएन के? आजको आनन्दको
जय हो।
श्रीमद् भागवत महापुराणको खैरे निवासी भक्तजनहरूको
जय जय। जय जय।
सगुन। हाँ, कभी कभी उधर भी दिखाया जाता है, करो सही है। जय जय किए थे ना, आपको बोलना तो नहीं चाहिए। जय हो। आउनु समादरणीय श्रद्धालु भक्तजन, आज हामी श्रीमद् भागवत कथाको दिवाकालीन कथा सत्रमा कहाँ पुगेका थियौँ त भन्दा मोहिनी अवतार सम्बन्धीको आख्यान। मोहिनी बनेर नारायण भगवान आउनुभएको, नारायण भगवान मोहिनी बनेर आउनुभएको, मोहिनी बनेर आउनुभएको धेरै खुसी भएर। किन भन्दा आज देवतालाई अमृत पान गराउनु भयो, दैत्यहरू परास्त हुन पुगे। तत्पश्चात खुसीको साथमा मोहिनी साम्ब सदाशिवजीले आहा भगवान नारायण हजुरको मोहिनी रूप मलाई देखाइदिनुहोस् है, त्यति देख्नको निम्ति लालहित भएको छु भन्नुभयो। कसले त भन्दा अर्थात् भोले बाबाले। कसलाई? नारायणलाई। नारायण भगवानलाई त्यसो भन्नुभयो। होइन तपाईँ पनि मोहित हुनुहोला भन्दा हुन्न, जितेन्द्रिय हुँ सक्दिनँ म मोहित हुन्न भन्नुभएको थियो है। अन्तिममा गएर मोहित हुनुभयो। पार्वतीले भोले बाबालाई होइन जोसँग लसक पर्दै गएको थियो उतै जाऊ, म अब मसँग बोल्नु पर्दैन भनेर रिसाएन नि दिउँसो। सङ्केतमान हुनुभएका महाराज परीक्षितलाई सुखदेव स्वामीले कथा सुनाउँदै हुनुहुन्छ। लौ त महाराज परीक्षित, अब के सुन्ने इच्छा छ भनेको खण्डमा सुखदेव स्वामीले भन्नुहुन्छ एउटा गाथा। अब बलि महाराजले स्वर्गको विजय कसरी गरे यो सम्बन्धीको हजुरले मलाई आख्यान बताउनुहोस् भनेको खण्डमा एउटा गाथा छ। परजितं सुरभिश्च ह्यपितो हिन्द्रिण परजिता श्री र सुरभिश्च पितो इन्द्रेण राजन भृगुभिः सजीवितः सर्वात्मना तान भजद मृगुन बलि शिष्यो महात्मा थनिवेदनेन। हेर्नुहोस् त, पराजित श्री रसुरभिश्च ह्यपितो भन्नुहुन्छ। इन्द्रेण राजन भृगुभिः सजीवितः। जब इन्द्रले राजा बलिलाई के गर्नुभयो? पारजितश्च, पराजित गर्नुभयो। इन्द्रले जब गणमा हार्नुभयो, युद्ध हार्नु भएको थियो, त्यतिकै बेलामा जब बलिले पराजित गर्नुभयो, तत्पश्चात उनको धन सम्पत्ति सम्पूर्ण लुटेर लिए, त्यसै गरेर प्राण पनि लिए। तब के भन्नुभयो भन्दा मृगुन बलि भन्नुभयो। मृगुनन्दन शुक्राचार्यले आफ्नो सञ्जीवनी विद्याद्वारा बलिलाई फेरि बचाउनु भयो। शुक्राचार्यले गर्दा बलिको फेरि प्राण जीवन दान दिनुभयो भने पनि भयो। त्यति गरिसके पछाडि हे गुरु अर्थात् गुरु बृहस्पतिसँग पुरानो शत्रु राजा बलि अहिले यस्तो भयङ्कर बलि यो कसरी हुनुभयो? बलि भयङ्कर बलि हुनुको कारण के होला भनेको खण्डमा सुखदेव स्वामीले भन्नुहुन्छ, हे राजन, एउटा गाथा छ। दैत्यहरूले स्वर्गमा बसेर जब गणमा के गरे त भन्दा राज्यहरू चलाउँदै गए स्वर्गमा बसेर। आज आएको थियो कि थिएन? इन्द्र वृत्रासुर युद्ध पनि थियो नि त। इन्द्र वृत्रासुर युद्ध जब गणमा दैत्य स्वर्गमा बसेर राज्य चलाउँदै चलाउँदै आए, देवताहरूकी माता अदितिलाई साह्रै दुखाइ लाग्यो, साह्रै दुखाइ लागेछ, साह्रै चिन्तित हुनुभयो। अदिति अँध्यारो अनुहार लगाएर बस्नुभएको आफ्नै पत्नी अदिति साह्रै चिन्तित भए कि दितिबाट दैत्य, अदितिबाट देवताहरू जन्मिएका कश्यपका। अनि गएर के भन्नुभएछ त भन्दा ध्यान गरेर बसेका आनन्दले, बुढाले ध्यान गरेर बसेका छन् साँझको बेलामा। यता त के को गर्थे, कहिले कहिले गर्छन् कि ध्यान, जप गर्छन्, यसो देउतालाई बत्ती बाल्ने, जप गर्ने, माला गर्ने गर्छन्, गर्दैन? ध्यान गर्न आउँछ आउँदैन? हो, प्रसङ्गवश आइहाल्यो। आज यो कुरो बताउँ है। यो प्रसङ्ग र किताबभन्दा बाहिरतिर नजाउँ, व्यावहारिक कुराहरू ल्याएर तपाईँलाई कथामा विघ्न नगराउँ भनेर मात्रै हो, नत्र धेरै छन् कुराहरू। ए रुने कथा भन्न पनि सकियो, गलल हाँस्ने कथा भन्न पनि सकियो। कथाभित्रै रहनुपर्छ, घरभित्रका कथा, किनकि पितृमुक्तिको लागि स्वर्गीय पितृहरू यहाँ आएर कथा सुनेर, पाठ सुनेर, त्यो सुनिसके पछाडि स्वर्गमा गएका पितृ पुनः मोक्ष प्राप्ति हुन् भनेर यज्ञ आयोजना गरिन्छ है। अब यो गाथा चाहिँ बताउँ, अब के गर्नु त भन्दा गृहस्थ भइसके पछाडि हामीले गर्नुपर्ने कर्म, बिहान उठिसके पछाडि साँझ सुत्ने बेलासम्म गरिने कर्महरू, यो सानो छोटो छ तैपनि गर्नुहुन्न। आज मैले भन्छु, यो सुनिसकेपछि भोलि गएर गरिदिनु भयो भने मेरो लागि तपाईँले दिएको अरबौँ दक्षिणा त्यही हो है। पर्दैन, केही दिनु पर्दैन, यति भनिदिएको मानिदिए भयो है। आफूले सिकाएका विद्यार्थी, पढाएका विद्यार्थी ठुला ठुला प्रोफेसर बने भने साह्रै खुसी लाग्छ। भेटिन्छ देशभरि धेरै ठाउँ पढाइयो, हजारौँ विद्यार्थी पढाइयो, कहिले प्रहरी बनेर कतै भेटिन्छन्, कहिले गाडी चलाएर जाँदै रहेछ डोल्पा जाने बेला सँगै एउटा मैले पढाएको चेलो भेटियो है। अर्को फेरि यस्तो ठाडो कपाल बनाएको, रातो रातो कस्तो कपाल बनाएको, डर लाग्दो रहेछ, अझ मास्क पनि लगाएको थियो। मैले त चिनिनँ, पछाडि चिने, ओहो हजुर मलाई पढाउनु भएको सर होइन भने। ए हो बाबु कहाँ जान लागेको भने, यद्यपि ऊ मभन्दा जेठो हुँदो किन नहोस्, डोल्पा जुम्लातिर त्यस्तो। अनि डोल्पा जाने बेलामा भेटियो, अर्को भेटिन्छन्। जीवनमा हराएको मानिदिनु भयो भने मेरो लागि त्यही हो ठुलो आशीर्वाद।
बिहानी सत्रमा उठेपछि गर्नुपर्ने, सुत्ने बेलासम्म गर्नुपर्ने कर्महरू, बिहान उठे पछाडि गर्ने साधारण किञ्चित रूपमा बताउँछु है, किनकि सन्ध्योपासन जानिएन भने बर्बाद हुन्छ। सन्ध्यायन अनुपासिता, सन्ध्यायन नविज्ञाता, सन्ध्या विने भवेत् शूद्रो मृतस्वाचाभि जायते भनेको छ। सन्ध्या जसले गर्दैन, सन्ध्या जसले जानेको छैन, सन्ध्या गरेको छैन भने भवेत् शूद्र भनेको अछुत हुनेछ। त्यो ब्राह्मण किन नहोस्, चन्दन लाएर भयो भने सन्ध्या जान्नु पर्यो, सन्ध्या गर्नु पर्यो। मृतस्वत भनेको मरिसके पछाडि पनि कुकुरको योनिमा जन्मन्छ भनेको छ। भनिसकेपछि अर्को जुनी सरलक्कै ए हुल बथान कुकुर भइ नि भयो, सन्ध्या गरेका छैनन् होला, भोलिबाट गरौँ है त। बिहानी सत्रमा उठिसके पछाडि बिस्तारमै भइन्छ, निदै निदमा भगवानको नाम लिनु, जे भने पनि भयो भगवानको नाम मन्त्र। यसो बिहा गर्ने बेला दियाएनन्, दियाए बिहा गरेर घर लिएर आइसकेपछि चौथी पूजा हुने बेलामा गुरुबाट मन्त्र सुन्ने, आजको दिनबाट तिमी घरकी बुहारी भयौ, यो मन्त्रले जप गर्नु, यो मन्त्रले सूर्यलाई अर्घ दिनु, पूजन गर्नु भनेर दिन्छन् नि त गुरुले। हुन त अब खै विधिले बिहा गरेर आयो भए पो त्यसै दोगुरेर आएकालाई कहाँबाट थाहा हुने। एकैचोटि ढोकामा ल्याएर बा म त बुहारी लिएर आएँ, लौ त नि ठिकै गरिस् आनन्द, खर्चै बच्यो भन्छन् फेरि बाले पनि। सहिलो छ र यहाँ खोजेका बिहा गर्ने चलन गए। अहिलेको जमानामा मैले खोजेका बुहारी बिहा गरेँ भने त बाँचुन्जेल त्यसले मौरीले टोके झैँ टोकिरहन्छ। फेरि तिमीले खोजेका बुहारी हेर रङ्ग न ढङ्ग भनिरहन्छ दिनदिनै। त्योभन्दा आनन्दै होस्, ल जे हो जसो हो तैँले जे मन पराउँछस् त्यस यहाँ मेरो राजी भनिदिन्छन् अहिलेका बा आमाले सुख पाउनलाई। भोलि यसो आफूलाई केही आइपर्दैन भनेर बाठा भएका नि त। तत्पश्चात बिहानी सत्रमा आफू उठ्ने बेलामा, निद्राबाट जाग्ने बेलामा के गर्नु त भन्दा के गर्नु? निद्राबाट आफू जाग्दा बित्तिकै भगवानको नाम लिनु, भगवानको नाम ल्याइरहनु, ध्यान गर्नु, अनि आँखा खोल्नु। आँखा खोल्ने बेलामा के भन्ने? पहिला आँखा खोलेर के देख्ने? आँखा खोलेर के देख्ने हुन्छ पहिले भन्दा, आँखा खोलेर हेर्ने बेलामा पहिलाको नाममा हातलाई रगड्नुहोस् बिस्तारै, यसरी हातलाई रगड्ने, न्यानो न्यानो बनाउने है। हातलाई रगड्दा भन्ने, कराग्रे बसते लक्ष्मी कर मध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। हे कराग्रे बसते लक्ष्मी, मेरो हातको अगाडि बसेकी लक्ष्मी। कहिले कहिले पैसा भन्ने बेला यसो गर्छन् गर्दैनन्? हो, लक्ष्मी अगाडि बसिन् बसिनन्। करमध्ये सरस्वती, यस्तो गर्दै गर्दै गुरुले मन्त्र पढ्नुहुन्छ, पढ्नु न, यसो गर्दा हरे ओम भन्दै भन्छन् हो। करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। मूल भागमा बस्नुभएको ब्रह्माजी प्रभात बिहानी सत्रमा हजुरलाई मैले नमन गर्दछु भन्नुहोस्। हातका यी आँखामा लगाउनुहोस् र हेर्नुहोस् आफ्नै हातमा भएका देवतालाई, आफ्नै हातमा भएका देवतालाई हेर्नुहोस् है। त्यसै गरेर अब आँखाको हात हेरिसके पछाडि खुट्टो भुइँमा राख्नु पर्यो बिस्ताराबाट होइन, बिस्तारामा अर्थात् भुइँमा राख्ने बेलामा कुन ठाउँमा टेक्ने? अहिले पो खाट पलङ कुनै के बेड लो बेड के के बेड भन्छन्, उति बेला ठुलो चौको र सानो चौको हुन्थ्यो है। हो, देवताको चौको भने उत्तरतिर पूजा गर्ने त्यहाँ नजिकै, यो त बा बस्ने चौको हो बा, अह यहाँ त नानाभाँती खान हुन्न, नानाभाँती बोल्न हुन्न त्यहाँ भन्ने हुन्थ्यो। चौको ठुलो चौको सानो चौको धेरै भएछ भने भित्तामा यसो गराएका टाँडीमा सुत्ने हुन्थ्यो है। अहिले आए के के आए आए, त्यही भुइँमा सुतेर पो त भुइँको मूल्य जाने हुन्थे, त्यही माटो खान्थे र त माटो चिन्थे त नि। अहिले त के को न बच्चा जन्मेर माटो खाला भन्ने पिर है, न भुइँमा सुतेर भुइँको मूल्य जान्ला भन्ने पिर। माटोमा सुते शीतल आनन्द, ए खाटमा सुतेको छ पोलेर त्यसै गर्मीले होइन त। करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। बिहानी सत्रमा मैले हातमा भएका भगवान लक्ष्मी सरस्वती र ब्रह्माजीलाई नमन गर्दछु। तत्पश्चात भुइँमा पाउ राख्ने बेलामा भुइँ कसको हो त भन्दा समुद्र बस्ने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे समुद्रमा बसेकी देवी, पर्वतस्तनमा पर्वत रूपी स्तनबाट मण्डित भएर झरेकी विष्णुपत्नी नमस्तुभ्यं आएको थियो थिएन? पृथ्वीराजाले, पृथ्वीराजा विष्णुको अंश बनेर आएका, आफ्नै पत्नी तुल्य बनाएको हुनाले पृथ्वी भने हो भनेर आएको थियो नि त कथा। सुन्न आउनु भए भए थाहा पाउनुहुन्थ्यो, आएकालाई थाहा होला हो है।
विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे विष्णु पत्नी, हे देवी, हे लक्ष्मी, हे सरस्वती, हे भगवती, हजुरको उपरमा पाउ राख्दैछु, क्षमा समय मलाई क्षमा गर्नुहोस् है भन्नु क्या, कसलाई? पृथ्वीलाई है। त्यसै गरेर विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे भन्नु, मैले पाउ राख्दैछु मलाई क्षमा गर्नुहोस् है भन्नु, किनकि धरती पनि माता हो कि होइन? धरती पनि पृथ्वी माता हो कि होइन? मैले भनेको छु छैन, चारवटा माता भुल्दै नभुल्नु, धरती माता, वेद माता, गौ माता र जन्म माता, चारवटी माता आफ्नै माता हुन् भन्ने बुझ्नु। धरतीमा पाउ राख्नुभन्दा अगाडि धरतीलाई ढोग्नु, धरतीलाई ढोगिसके पछाडि अब कहाँ जानु त भन्दा घरबाट त्यो पाउ टेकिसकेपछि बाहिर जानु पर्यो, दैलोबाट बाहिर। बाहिर गइसके पछाडि लामो श्वास लिनु, कसै कसैले बिहान योगा गरिन्छ होला है। बलेनीबाट बाहिर जानु, आँगनमा एउटा चकटी बिछ्याउनु, लामो श्वास लिनु, प्राणायाम गर्नु, यसरी प्राणायाम गर्ने। यताबाट लामो श्वास लिने, मन्त्र जानेको छ भने सुनिया छ, कहिले दिया छन्, यसो बोल्न जान्ने छ भने भन्नु, होइन भने ओम भन्नु। ओम त जाने होला नि, त्यही पनि जान्दैनन्, ओम भन्न त सक्लान् नि त। ओम भन्नु, लामो श्वास तान्नु, ओम भन्नु, फेरि सास रोक्नु, फेरि ओम भन्नु, सास फ्याँक्नु, प्राणायाम गर्नु है। तत्पश्चात लामो श्वास लिएर भन्नु वायुदेवलाई, हे वायुदेव, इन्द्रसहित आउनुभएका 49वटा वायुलाई मेरो कोटी कोटी नमन, हजुर बिना मेरो प्राण बाँचेको छैन, हजुरप्रति मेरो कोटी कोटी नमन भन्नु। अनि बल्ल पानी खानु अरे, पानी बिहानी सत्रमा उठेर जति सकिन्छ पानी खानु। बाहिरी शरीर नुहाइसके पछाडि शुद्ध हुन्छ भने भित्री शरीर पानी खाएर शुद्ध हुन्छ है। पानी खाइसकेपछि पखालिन्छ सबै। बिहानी सत्रमा त्यही भएर धेरै पानी खानु भनेको है। भनेको मानिदिए हुन्थ्यो नि त, रोग कम लाग्थ्यो होला। रोग कम लाग्यो भने धेरै धेरै निरोगी भयो भने फेरि कथा सुन्न आउँथ्यो होला। त्यताको पिर यता लिनु परेको छ है। हो, तत्पश्चात के गर्नु त भन्दा पानी खाइसके पछाडि शौचादि कर्म गर्नु। शौचादि कर्म गरिसकेपछि धारामा जानु। धारामा गएर फेरि जललाई, हे वरुणदेव, हजुर बिना मेरो प्राण बाँच्दैन, हजुर नै परब्रह्म परमात्मा हुनुहुन्छ भन्नु, जललाई दर्शन गर्नु, जललाई दर्शन गर्नु अनि स्नान गर्नु। स्नान गरिसके पछाडि छोरो मान्छे हो भने जनै लगाएको छ भने जनै समातेर तर्पण दिनु, ऋषिलाई, पितृलाई, देवतालाई तिनवटा तर्पण हरेक दिन दिने गर्नु है, तर्पण दिनु। तत्पश्चात तर्पण दिइसके पछाडि अब के गर्नु त भन्दा लोटामा पानी लिएर जानु र अब जप गर्न बस्नु। जप गर्न बस्नु पर्यो बल्ल। यति गर्न 15-20 मिनट पनि लाग्दैन, दैव त्यही पनि गर्दैन, कुन्नी किन हो बताएको। अब गएर जप गर्नु, कहाँ गर्नु त भन्दा घरभित्र देवताको ठाउँ छ, त्यो विशेष ठाउँ छ भने त्यहीँ बसेर जप गर्नु। होइन भने चाहिँ मैरीको नजिक घरको अगाडि तुलसी त ला होला नि, कि तुलसी मैरा पनि छैन? छ छन् त छ गुरु, गर्मी आएको भएर होला मर्या छ होइन त। त्यही हो, पानी नहालेर आफूले पानी नखाए बाँच्न सकिन्छ, बरातीले पनि त खानु पर्यो। दिनदिनै पानी राख्नुहोस् त मर्दैन है। त्यो भएर अब मैरीको नजिकै बसेर जप गर्न थाल्नुहोस्। भन्नुहोस्, जप गर्ने बेलामा मन्त्र छ भने मन्त्रले जप गर्नु, छैन भने ओम भन्नु। हाम्रो गुरुले मन्त्र केही नजाने ओम भन्नु, चढाउँदा पनि ओम भन्नु, पूजा गर्दा पनि ओम भन्नु, जप गर्दा पनि ओम भन्नु भन्नुभएको छ भन्नु है। होइन गुरुबाटै मन्त्र लिने हो भने मन्त्र लिन पनि मिल्छ। अब आफूले चिनेका जानेका आफूले मानेका त्यस्ता गुरुबाट मन्त्र लिनु र गुरुबाट दीक्षा मन्त्र लिन पनि पाइयो, जप मन्त्र लिन पनि पाइयो है, गुरु मन्त्र लिन पनि पाइयो। अनि जप गर्ने, जप कसरी गर्ने त भन्दा गौमुखीमा, यसो गौमुखीमा माला राखेर जप गर्नु। त्यो गौमुखी पनि कसले ल्याउने? छैन भने के गर्नु? कर माला, कर भनेको हात, हातलाई माला बनाएर जप गर्नु। कसरी त भन्दा यो कान्छ्यौला भन्दा यता साइली औँली है, यसलाई यसमा प्रेम नशा हुन्छ भन्छन्, औँठी लाउने औँलो हो यो औँलोको यहाँबाट ओम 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 भन्नु। यो चोरौलाको माथिको दुईवटा कोठा छोडिदिनु, यहाँबाट जाने देखिया छै छैन? छ हो। भोलिबाट गर्ने भने हेर्ने, होइन भने आँखा चिम्म गर्ने, अनि नगर्ने भए के सुनेर के अर्थ भयो त नि? ए बाबु खाइस् भनेर चक्लेट दिने, कस्तो थियो भन्दा अमिलो भन्यो भने के अर्थ लाग्यो? चक्लेट त गुलियो होला नि त। चिनी खाने अनि कस्तो थियो भन्दा नुनिलो भन्यो भने अनि त्यसले स्वादै थाहा पाएन नि त हो। खाएकाले त बल्ल पाओस् न। यहाँबाट ओम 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 भन्नु, ओम भन्नु, फेरि यताको माथिको औँलो ओम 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 भन्नु, गर्नु। एकचोटि घुमाएर लिएर जाँदा 10 पटक भयो, 10 चोटि घुमाएर लिएर जाँदा 100 भयो, फेरि एकपटक घुमाएर लिएर जाँदा 110 भयो। 110मा 2 चाहिँ यो दुष्ट चोरौँलोलाई दुष्ट औँलो भनिन्छ, दुईटा चाहिँ यसैलाई छोडिदेऊ। 108 पटक जप गर्नु ओम ओम भन्ने बेलामा त्यो पनि 2 मिनटमा सकिन्छ, सकिन्न। जप गरिसके पछाडि बल्ल त्यो जल लिएर गएर, जप गरिसके पछाडि फेरि शुद्ध जल लिएर गएर दैलोमा राख्नु कलश बिहानी सत्रमा हो, गेटमा कलश दैलोमा कलश राख्नु, अनि भित्र प्रवेश गरेर गएर देवतालाई बत्ती बाल्नु, मन्त्र आउँछ भने मन्त्र, होइन भने धूप दीप नैवेद्य गर्नु, अनि अन्य कर्म गर्नु। यति गर्दै भने भगवान् घरका सासू कति खुसी हुन्थे है, कि जिन्दगी नगरेको बाउलाई चाहिँ क्या बुहारी भन्छन्। भोलिबाट बिहानै उठेर लौ जप गर्नलाई चाहिँ आजबाट बुहारीले के भएको नि, खोइ त्यहाँ गएका थिए तिनी बाहुनले के के सिकाए भन्नु होला। फेरि त्यो राम्रो आफ्नै लागि हो है, हामीले त औषधि बताइदिने हो, खाऊ है बा यो खाइसके पछाडि निको हुन्छ भन्ने मानिदिए राम्रो हुन्छ है। सत्कर्म गर्नु, ध्यान गर्नु, धर्म गर्नु अनि बल्ल जीवनको परम मुक्ति हुन्छ। त्यति भइसके पछाडि यस खण्डमा के गर्नु त भन्दा अदितिले गएर ध्यान गरेर जप गरेर बसेको बेलामा पतिलाई गएर सोधिछन्, हे मेरो बुढा, मलाई पनि हजुरले ध्यानको जपको विधि बताउनु पर्यो, एउटा व्रत गर्नु पर्यो। हेर्नुहोस् त, सौताका छोराहरूले सबै राज्य गरेको गरै भए, अब मैले के गरौँ कसो गरौँ भनेको खण्डमा कश्यपजीले अदितिले भन्न थाल्नुभयो, चिन्ता नगर, यदि तिमीले मैले भनेको मान्छौ भने पयोव्रत गर, पयोव्रत गर। कहिले त भन्दा फाल्गुन कृष्ण पक्षको अमावस्याका दिनसम्म के गर्नु त भन्दा पाएसम्म बँदेलले खोस्रेको माटो यो शरीर नुहाउने पनि के छ त भन्दा के फाल्गुनस्य मले पक्षे द्वादशाहं पयोव्रतः अर्चयेन्दरविन्दाक्षं भक्त्या परमयन्वितः। ध्यानी बन, व्रत गर। फाल्गुन कृष्ण पक्षको अमावस्याका दिन यो शरीर अहिले पो साबुन आए है, हाम्रा पालामा बसाउने साबुन थिएन, मै राम्रो भएको डल्ले साबुनले भन्थे नि त, गीत गाउँथे है। पहिले पहिले यो साबुनले नुहाउने भन्ने प्रचलनै थिएन। 2 फिट तल खनेको माटोले नुहाउने, त्यो पनि भएन भने चाहिँ केले नुहाउने त भन्दा खलीले नुहाउने। कपडा धुने पनि साबुनले धुने भन्ने थिएन। हजुरबा जिजुबाका पालामा केले धुन्थे त भन्दा रिठाहरू पाइन्थ्यो, रिठा थिचेर त्यसैबाट त्यसलाई सरफ बनाएर धुने, त्यो पनि भएन। अझ खोलहरू तन्नाहरू धुनु पर्यो भने लगेर राम्रो सेतो भएको खरानी केसको हुन्छ, अब त्यो खरानी लिएर गएर खड्करोमा लिएर गएर पकायो, पानी भल्कायो, त्यसमा लगेर राख्यो, दाबिलोले पिट्यो, त्यसो गरिन्थ्यो र उपियाँ उडुस केही हुँदैन थिए होइन। त्यस्ता लाएर जिजुबा बाँचेकै थिए, 100 वर्ष बाँचे। खै हामी जति राम्रा लाए पनि 60-70 भन्दा बढी बाँच्नेवाला छैन होइन त। त्यसो गरेर सुँगुरले खनेको के गर्नु त भन्दा फाल्गुन श्यामले पक्षे द्वादशां पयो व्रत अर्चये दरविन्दाक्षं भक्त परमयान्वितः। सुँगुरले खनेको, सुँगुरको ठोडले खनेको माटोले नुहाउनु, स्नान गर्नु। शुक्ल पक्ष प्रतिपदादेखि द्वादशी तिथिसम्म केवल पयो भनेको दुध, दुध खाएर भक्ति भावनाले भगवानको पूजा गर्नु। त्यसमा के मन्त्र पढ्नु त भन्दा एउटै मन्त्र छ, ओम नमो भगवते वासुदेवाय भन्ने नाम जप्नु। षोडशोपचार विधिले पूजा गर्नु, पुष्पाञ्जली लिएर भन्नु, के भन्नु त भन्दा नमस्तुभ्यं भगवते पुरुषाय महीयसे सर्वभूत निवासाय वासुदेवाय साक्षिणे। हे भगवान, तपाईँ नै सर्वशक्तिमान हुनुहुन्छ भनेर भन्नु। त्यति भइसके पछाडि के हुनेछ त भन्दा चिन्ता नगरे। यति गर्यो भने चाहिँ अन्तिम समयमा जप गर्दै गर्दै जानु, सकेसम्म 12 दिनसम्म ब्रह्मचर्यमा बस्नु, ब्रह्मचर्यमा। तत्पश्चात नित्य पायसकै हवन गर्नु, खिरकै हवन गर्नु, ओम नमो भगवते वासुदेवाय भनेर हवन गर्नु, दुध मात्रै खानु। जसले पयोव्रत गर्छ इच्छा शक्ति अत्यन्तै परिपूर्ण हुन्छ। के को लागि पयोव्रत गर्ने भनेको खण्डमा अदितिले भनेकी थिइन्, मलाई सानो सुन्दर छोरो चाहियो। लौ चिन्ता नगर बाबा, तिम्रो छोरो हुनेछ, पयोव्रत गर। पयोव्रत गरिन्, कालान्तरमा यो पयोव्रत जसले गर्छ त्यसको सुन्दर पुत्र हुन्छ। यति जान्नु है। छोरो पाउनुभन्दा अगाडि 1 महिना जति पुरुष पनि लोग्ने मान्छे नि व्रत बसोस्, श्रीमती पनि व्रत बसोस्, आनन्दले ध्यान गरोस्, अनि बल्ल के होस् त भन्दा सन्तान उत्पत्तिका क्रियाकलापहरू गरोस्। त्यति भनिसके पछाडि अब के गर्नु त भन्दा बल्ल राम्रो पुत्र हुनेछ भन्नुभयो। कालान्तरमा गएर सुखदेव स्वामीले महाराज परीक्षितलाई भन्न थाल्नुभयो। तत्पश्चात अदिति 12 दिनसम्म पयोव्रत गर्नुभयो। व्रतका प्रभावले भगवान सुन्दरताको साथमा गदगद गदगद भनेर पुत्रको रूपमा प्रकट हुनुभयो। मेरा सन्तान भएनन्, सुन्दर शक्तिशाली पुत्र हुनेछ, चिन्ता नगर भनेको खण्डमा यज्ञ स यज्ञ पुरुषाच्युत, यज्ञ स यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थस्रव श्रवण मङ्गल नामधेय अपन्न लोक वृजिनो पसमोदयाद्य सम्नः कृषिश भगवान नसिदीननाथ। हे शरणागत वत्सल भगवान, हजुरको दिन दुखी हरण गरिदिने भगवान, हजुर हाम्रो कष्टलाई निवारण गरिदिनुहोस् भनेर भन्नु। कालान्तरमा गएर अदितिले पयोव्रत बसेकी कसले भन्दा प्रसङ्ग के आएको छ, बामनले स्वर्गको राज्य सबै मैले लिन्छु भनेर अश्वमेध यज्ञ गर्न लागेका, 100 अश्वमेध यज्ञ है, त्यो गर्न लागेको बेलामा पयोव्रत गरिन, अब बर्बादै हुने भयो मेरो त भगवान, देवताहरूको राज्य लुटेर लाने भयो। कसले त भन्दा बामनले, अर्थात् बलि महाराजले। बलि महाराजले लाने भए भनिसके पछाडि कालान्तरमा गएर अदितिले पयोव्रत गरेकी पयोव्रतको प्रभावले गर्दा अदितिको पुत्रको रूपमा वामन अवतार प्रभु धरतीमा अवतरित हुनुभयो। जय बोलो वामन अवतार भगवानको, यज्ञ पुरुष भगवानको। इत्थं विरिञ्चस्तु कर्मवीर्यः प्रादुर्बभूव मृतभूरदित्यं चतुर्भुज शङ्ख गदा चक्र पिसङ्गवासा नलिनायते क्षणः। अति सुन्दरताको साथमा धरतीमा आउनुभयो। को त भन्दा वामन भगवान आउनुभयो। वामन धेरै खुसी हुनुभयो। अनि आमालाई भन्नुहुन्छ, ए आमा के पिर पर्यो? हँ हो त्यस्तो भइदियोस् न छोरो, छोरा छोरी जन्मिसके पछाडि सन्त अर्थात् बाबुआमालाई पिर नहोस्। आमा के पर्यो भन्दा बाबु चिन्ता नगर्नुहोस्, बलिले यज्ञ गरेको छ, यज्ञको प्रभावले गर्दा बलि कहाँ जान्छ त भन्दा स्वर्गमा जानेछ, मेरा छोराहरूको सबैको हरिबिजोग हुनेछ, बाबु तिमीले रक्षा गर रक्षा भन्दा चिन्ता नगर्नुहोस् आमा भनेर बामनले सानो बटुक भनेर बलिको यज्ञ गरेको 100 अश्वमेध यज्ञमा अन्तिम यज्ञ पूर्ण हुन लागेको बेलामा बामन सानो बटुक बनेर बलि महाराजको यज्ञतर्फ प्रस्थान हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो।
हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दय नमो नमः।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको।
हरे हरे शिव शङ्कर भोलानाथ झरे बाटैमा, शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शम्भो। शिव शङ्कर भोलानाथ झरे बाटैमा,
पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ
मिल्यो गौरी घाटैमा। हरे शिव भनन भक्त शिव भनन, छैनन् शिव वनमा भित्री मनमा लौ। शिव भनन भक्त शिव भनन, छैनन् शिव वनमा भित्री मनमा।
भित्री मनमा
शिव भनन भक्त शिव भनन, छैनन् शिव वनमा भित्री मनमा।
शिव छैनन् शिव
शम्भु
बम बम बम।
शिव भनन भक्त शिव भनन, छैन शिव वनमा भित्री मनमा।
हो शिव भनन भक्त शिव भनन छैन शिव
शिव भनन भक्त शिव भनन, छैनन् शिव वनमा भित्री मनमा। भन्छ दाइ छैनन् शिव वनमा भित्री मनमा। हरि हरि छैनन् शिव वनमा भित्री मनमा।
साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको,
जय हो,
जे जे जे
यज्ञ पुरुष भगवानको, आजको
जय हो।
जे जे जे।
आनन्दको। यसै गरेर जब कनमा बामन बनेर जानुभयो बलिको यज्ञमा, बलिले यज्ञ गरेका। तत्पश्चात अलि पर जाने बेलामा जब कनमा भूयसी है, भूमि दान गर्ने बेला आउँछ क्या। भूयसी दक्षिणा भन्छन् भन्दैनन् हो, भूयसी दक्षिणा भन्छन् नि हो। यो राखिसकेपछि घरमा राख्न हुन्न, यो सबै दान गरेर सक्नुपर्छ भन्छन् नि। भूयसी भनेको भुइँ आफूले गरेको कर्मको त्यो स्थानको मूल्य तिर्नु भने हो त्यो। जब कनमा भूमि दान गर्ने बेला भएको थियो, त्यत्तिकै बेलामा अब कसलाई भूमिदान गर्ने भनेर सोधिरहनु भएको थियो। शुक्राचार्य नाम गरेका गुरु हुनुहुन्थ्यो। बलि महाराजका शुक्राचार्य गुरुको नजिकमा अब कसलाई चाहिँ भूमिदान गर्ने होला भनेको खण्डमा त्यत्तिकै खण्डमा बाहिरबाट एउटा सानो पुरुष, सानो बालक, 6 वर्षे बालक, भवती भवताम भिक्षाम देही अलोक निरञ्जन भन्दै आयो। सानो बाबु त्यो पनि देख्दाखेरि माया लाग्दो भएर 6-7 वर्षको जस्तो। हेर्नुहोस् त, त्यो सुन्दर बाबु आइसके पछाडि ओहो कोही आयो भिक्षु, यही बेलामा भिक्षु आएका जति बेलामा मलाई दान गर्ने बेला भएको भन्दा बलि महाराज यति धेरै धन दौलत भएका, अब दान गर्नु पर्यो भनेर यसो देख्नुभयो।